बाटो बाटो। राहदानी विभागले पार्किङको लागि अवरोध बनाएको ठाउँमा चाहिँ वेटिङ रुम बनाएको भएर काठमाडौँ महानगरपालिकाले हटाउँदैछ। आजसम्म चाहिँ तपाईँहरू निजी क्षेत्रमा मात्र हुनुहुन्थ्यो। आजदेखि अब सरकारी, तपाईँहरू पनि सरकारी निकाय, सरकारी निकायलाई नै पार गर्नुभएको छ। अनि यस्तो भने हामी सरकारी निकाय त झन्, सरकारी निकाय त झन् जिम्मेवार हुनुपर्छ, जनतालाई जवाफ दिनुपर्ने ठाउँ, जनउत्तरदायी भनेको के हो? त्यही हो जस्तो लाग्छ। आफू नमुना हुनुपर्छ सरकार। हामी पनि त्यस्तो, हामी भए पनि नमुनै हुनुपर्छ। यसमा अन्यथा केही छैन। अब उहाँको इन्टरनल के हो मलाई थाहा भएन, तर पार्किङ स्पेस चाहिँ त्यो मान्छे डुल्न जान्छ, मान्छे मानवीय हिसाबले पनि ठाउँ जस्तो लाग्दैन, हजुरलाई कस्तो लाग्यो? तपाईँहरूसँग छलफल हुँदाखेरि हामी छलफलमै थियौँ र खाली गर्ने प्रक्रियामा पनि थियौँ।
होइन, त्यस्तो होइन।
एक किसिमले दुईटा कुरा भन्नुभयो उहाँहरूले। एउटा यहाँ सेवाग्राहीको चाप थियो, अर्को भनेको छलफलमै थियौँ र तपाईँहरू एक्कासी आउनुभयो र भत्काउन थाल्नुभयो भन्ने। अनि यस्तो हामीले यो चाहिँ पार्किङ चाहिँ यो जुन बाहिर अहिले हामीले सुरु गरेको अभियान सुरु गर्नुभन्दा अगाडिदेखि नै यो उहाँहरूसँग छलफल भएको यो विषयलाई लिएर। यो हामीले अभियान सुरु गर्नुभन्दा अगाडिदेखि, अभियान सुरु भएको 2-4 दिन भइसक्यो नि, तैपनि त्योभन्दा अगाडि छलफल भएको चाहिँ सरकारी निकायको चाहिँ निष्कर्ष निस्किँदैन भने के त अब जे गर्नु पर्यो त्यही गरेको। धन्यवाद।
पनि अब निरन्तर काम छ। केही भएछ भने म भन्न लाग्छु। अहिले यो सकाउनु पहिले। हस्, धन्यवाद दर्शकवृन्द। हामीले महानगरको प्रतिक्रिया पनि जोड्यौँ। यहाँहरूलाई विशेष गरेर
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।